रुपियाँ सैकडा बेचिदिएँ।
यो कुन ठुलो बोटको कि सानो बोटको?
यो सानो।
ल साथीहरू, मेरो माछा पाकेर रेडी भयो है। माछाको झोल बनाएको मैले। हेलो, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अचेल भिडियो चाहिँ पुरै ग्याप भइरहेछ। यो कन्टेन्ट के बनाऊ नबनाऊ भएर दिक्क लागेर यहाँ भिडियो चाहिँ ढिलो ढिलो आइरहेछ। जे भए पनि माया गरिदिनु होला, जे जस्तो भए पनि। आजको भ्लगमा चाहिँ मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ, अनि पाहुनाको लागि भनेर खानाहरू तयारी गर्दैछौँ। को पाहुना आउँदै हुनुहुन्छ भनेर चाहिँ म बिस्तारै भिडियोमा देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यता श्रीमानले चाहिँ माछा पुरै पखालेर रेडी गर्दै हुनुहुन्छ। त अन्ध्यारो अन्ध्यारो आयो, लाइट भन्नु पर्थ्यो होइन? त्यो कुनामा त लाइट बाले नि अन्ध्यारै आउने रहेछ। आज छुट्टीको दिन खाना पनि ढिलो ढिलो नै हुँदैछ हाम्रो। विराटनगरतिर फेरि यस्तो गर्मी बढेछ। बिहान अहिले कति 7 बजेको छ, 7 बजे नै यस्तो गर्मी भइरहेछ। मौसम चाहिँ फेरि त्यस्तै छ, पानी परिरहेको थियो राति पनि, अहिले नि पुरै बादल लागिरहेछ, त्यस्तो छैन उज्यालो त, फेरि पानी पर्छ जस्तो छ। बाहिरको मौसम नि त्यस्तो छ, दिनभरि नै पानी पर्छ कि जस्तो छ, राति नै परेर। यहाँ चाहिँ तेल तातिसकेछ है, हामी माछा तार्न लागिरहेछौँ। हाम्रो माछा तारिएर रेडी भइसक्यो। अरू चाहिँ बाँकी नै छ यहाँ तार्नुलाई, तार्दैछौँ बिस्तारै। के हो? किन मलाई लखटेको? भ्लगिङ हो त्यो, किन लखटेको? यता छोरो चाहिँ होमवर्क गर्दैछ है मेरो। ल गर गर। ल साथीहरू, मेरो माछा पाकेर रेडी भयो है। माछाको झोल बनाएको मैले, कस्तो राम्रो भएछ। ल गाइज, आइसक्नुभयो यी मेरो पाहुना। ल, ढोगेको। त्यही खोल्नु न, त्यही। कतिचोटि फोन गरेको मैले, खै उठाउनु भयो?
खै त्यो गाडीको पछाडि त्यो डेक बजाएको बजाएको गरेर।
थाहा पाउनु भएन?
यसैमा त्यो मोबाइल।
ल्याइदिनु, म ढोग्छु।
लु, लु।
म चाहिँ कता जानुभएछ, फोन पनि उठाउनुहुन्न मान्छे।
माथि लेभल हो भने त आइज मेरो क्रुमा।
कति बजी हिँड्नु भएको थियो तपाईँ?
3 मिलियन बाउन्टी छ। 3 मिलियन बाउन्टी।
यो बाटोबाट छिटो ल्याएँ क्या?
यता इनरुवाबाट यता छिरा।
क्रिउमा।
इनरुवादेखि कदमादेखि चढ्नु भएको?
ओइ त मलाई जोइन हान, तेरो सर्भर फुल छ।
कदमादेखि गाडी खाली नै थियो?
अँ। प्याक थियो।
त मलाई जोइन हान त, तेरो सर्भर फुल छ।
बस्न पाउनुभयो सिट? अनि
पछाडिको सिटमा लास्टको।
उफारो होला त बेसरी।
मलाई जोइन हान, तेरो सर्भर फुल छ धेरै।
त्यति उफारेन।
त्यो बाटो त धेरै बन्नै बाँकी छ अझै होला।
बन्नै छ अहिले। ठाउँ ठाउँ बनाइसकेको छ, ठाउँ ठाउँ छ त्यस्तै हो।
ए त्यसो नगर न सानो,
म त फाउन्टेन सिटीमै छु हरिकेट।
भोक लागिसकेको होला। ल गाई चाहिँ बुवा आउनुभएको कि गाउँबाट, मैले त नआउनु भनेको थिएँ। अस्ति म जाँदा लिची अलि अमिलै थियो, रातो रातो भए पनि मैले अनि त्यो अमिलो भएकोले गर्दा ल्याएको थिइनँ र। बुवालाई त म चित्तै बुझेन त, माइक त ल्याएको थिएन, ठिकै छ बेसी हाल्यो। नल्याउनु गाह्रो हुन्छ तपाईँलाई भनेको मान्नु नै भएन, यहाँ लिएर आइ छोड्नुभयो। यहाँ लिचीको लागि आउनुभएको हाम्रो लिएर। सबै नातिहरूले खाएर यहाँ एउटा नाति छुट्ने भयो भनेर यहाँ लिची बोकेर आउनु भएको छ त्यत्रो टाढादेखि। टाढै छ, 3-4 घन्टा त लाग्छ गाडीमा। यहाँ बस्नुभयो कुर्सीमा, तर गर्मी छ यता त। बाटोमा के खानुभयो?
बाटोमा के खानु के
खाजा खाएर हिँड्नु भएको थियो त्यही? के खाजा खानुभएको थियो?
चिउरा।
चिउरा।
बाटोमा गाडी भान्डाबारीमा पनि रोकेन।
सिधै लिएर आएको, त्यही भएर छिटो लिएर आएछ त।
अस्ति बिहिबार टिपेर प्याक गरेर ओर्यो त गाडी जाँदैन, रिजर्भमा गएको भएन।
तिनीहरूले यस्तो गर्छ क्या, त्यो दिन त अब रिजर्भमै गयो होला।
त्यो यता आएर अब गाडी नै आउँदैन, खालि यता।
आउँदैन, अँ आउँदैन। अस्ति नै मैले सोधेको थिएँ त्यो गाडीवालाहरूलाई, अँ यो बाटो हिँड्दैन भन्यो। अनि
अनि त्यहाँ त्यो लगेर भेडिया लगेर बेचिदिएँ।
ए बिक्री भयो?
100 रुपियाँ सैकडा बेचिदिएँ लगेर।
यो कुन ठुलो बोटको कि सानो बोटको?
यो सानो बोटको।
ए धेरै फलेर क्या है, फलेर अलि सानै छ है यसपालि होइन?
राम्रो भएछ है। होइन,
त्यो त लागेको छैन।
ठुलो बोटको त जम्मै झरेर सब खत्तम भयो।
खै के भएछ अनि त्यो रुखहरू? ल गाइस, हाम्रो गाउँको अर्ग्यानिक लिची मिठो भएर रहेछ। अस्ति त कस्तो अमिलो थियो। अस्ति तपाईँले लिएर गएको भए हुन्थ्यो। त्यो त अमिलो नअमिलो थियो, यहाँ फ्रिजमा राखेर मैले 2-3 दिनमा सकेको थियो, अमिलो नअमिलो थियो। अनि उतिले खानै सकेन, त्यो खोकी लागिहाल्छ त्यसलाई।
त्यतिखेर मजाले पाकेको थिएन।
अनि पुरो अमिलो थियो भने के गर्नु त्यसो? भात त मैले सेलाउँछ भनेर तपाईँको भात चाहिँ पकाएको थिएँ, अन्त पाकिसक्यो। ओ यो नाङ्लोमा छिराउनु त होला।
उहाँ पनि 1.5 रुपियाँ गर्छ, 2 रुपियाँ।
कति भन्छ यहाँ? अनि तपाईँले गाउँतिर कसरी दिनुहुन्छ त्यो?
व्यापारीले 150ले लगेछ नि,
150 कति फाइदा खान्छ तिनीहरूले? 400 रुपियाँ सेकडा यहाँ, 100 यताको 400 रुपियाँ। पोहोर त त्यही पनि 200 रुपियाँ थियो क्यारे, यसपालि त कति धेरै महँगो भएको छ। अनि गाउँमा अनि रुख त्यत्रो मेहनतले है रोपिन्छ ओरिन्छ, दामै दिँदैन के गर्नु? 150 रुपियाँ सेकडाले बुवाले सबै दिइहाल्नुहुन्छ,
आफैले टिपेर लगिरहेको थियो।
त्यही भएर 150 रुपियाँले फाइदा हुँदो रहेछ त बिक्री।
अब उनीहरूले लगेर 200 250 कसरी बेच्छ अब के गर्नु। उता त सस्तै छ त्यही पनि।
उता गाउँघरतिर त अलिक सस्तो भइहाल्छ नि, सबैको प्रायः फलेरै छ।
लानमा पनि खोप भए उही 250 200।
ए
त्यो सानो गाछीहरूको त एउटा दुइटा गर्दै गर्दै सकिन्छ। त्यसो भने त्यो पक्कै टिपे।
भयो।
बेसी अब छँदैछ।
फोटो हालिदिनु। ल गाइज, अब बुवालाई नि मैले खानाहरू दिइसकेँ, खानाहरू खाइसक्नुभयो। आजको भिडियो भनौँ भ्लग भनौँ, आजको चाहिँ यति नै है। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई।